नमस्ते, ट्विन्स बिहान बिहानको च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले बच्चाहरूको लागि भनेर सिम्पल ओट्स प्यानकेकको रेसिपी लिएर आएको छु। यो 7-8 महिनादेखि आफ्नो बच्चालाई फिङ्गर फुडको रूपमा दिन सक्नुहुनेछ। अब जाउँ है त प्यानकेक बनाउन चाहिने सामग्रीहरूतिर। एक बटुका रोल्ड ओट्स, दुईटा बनाना, एउटा अन्डा, हाफ कप दुध। दुध चाहिँ 1 वर्षभन्दा माथिको बच्चाको लागि मात्रै प्रयोग गर्नुहोला। यदि 1 वर्षभन्दा तलको बच्चा छ भने पानीको प्रयोग गर्नुहोस्। त्यस्तै गरेर सक्खर 2 चम्चा, यो पनि 1 वर्षभन्दा माथिको बच्चाको लागि मात्रै प्रयोग गर्नुहोला। अब ओट्सलाई मिक्सचरमा पिसेर पिठो बनाउने। पिठोमा चाहिँ 2 चम्चा सक्खर, म्यास गरेको दुईटा बनाना, एउटा अन्डा हालेर राम्रोसँग मिक्स गर्ने। अब ब्याटर बनाउनको लागि आवश्यकता अनुसार दुध हाल्ने। यत्तिको भएपछि चाहिँ प्यानकेक बनाउनको लागि ब्याटर रेडी भयो। प्यानकेक बनाउन मैले फ्राइङ प्यान बसाएँ र 2 चम्चा घिउ हालेँ। आफ्नो बच्चाले कुन साइजको खान्छ त्यही अनुसार चाहिँ प्यानकेक बनाउन सक्नुहुनेछ। मैले दुवै साइड राम्रोसँग पाक्ने गरी प्यानकेक पकाएँ। अब बच्चालाई आफै खान भनेर दिए। हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुहुनेछ। हजुरहरूले पनि यसरी प्यानकेक बनाएर बच्चालाई दिन सक्नुहुनेछ। यसले बच्चालाई आफै आफ्नो खाना सिकाउन पनि मद्दत गर्दछ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।